मसँग 4 टिमको नाम आइसकेको छ। म जति पनि साथीहरूले आफ्नो टिम दर्ता गर्नुभएको छ म उहाँहरूको नाम एकपल्ट राख्न चाहे। जुरे भूमि युवा क्लब का साथीहरू पल्सर, लक्ष्मण, हितमान, राजु र मिलन। र यसको साथसाथमा ज्याउँदोबाट पौबहादुर सुनार, राजेश श्रेष्ठ, प्रेम गुरुङ, सुदीप कुमार, सुदीप सुनार, पूर्ण गुरुङ र महेश साउद। र प्रतिभा माछापुच्छ्रे क्लब खिमाजे, सुनिल परियार, राजकुमार विक, अनिल नेपाली, नवराज तिवारी, सुजन परियार, खेम गुरुङ र पुरन गुरुङ। र हाम्रा वार्चोकका खेलाडीहरू
के भिडियो कि फोटो?
छोट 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 छोट।
फोटो खिच्दिउँ न दिदी एउटा राम्रो आएको के। के भिडियो कि फोटो?
ल दाइ,
ल रसी तानौँ भने भरे फेरि यहाँ साथी छैन, टोल लाग्यो भने बेकार छ, बुढो मान्छेहरू।
दाइले तान्नुहुन्छ होला हेर्नु तपाईँहरूको साथीहरू।
तान्ला जस्तो त छ नि त, अब के गर्ने, बुढो भयो।
आमा त नि।
यसको ड्र निकाल्नेछौँ र साथीहरूले आफ्नो टोलीलाई हाम्रो अहिले रसी टग अफ वार तपाईँहरूको समक्ष तपाईँहरूको अगाडि हुन गइरहेको छ। सम्पूर्ण हाम्रा क्लबका यहाँ भाग लिनेका हाम्रा साथीहरू हुनुहुन्छ, कृपया क्याप्टेन्स अगाडि आइदिनु होला। हरेक टिमको जसले नाम दिनुभएको छ टग अफ वारको लागि क्याप्टेन्स कृपया अगाडि आइदिनु होला। तपाईँ जब चारैजना छ एकदम छ है, ए ए बिबी है, पहिला ए ए पहिला त्यसपछि बिबी। अहिले मेरोमा जम्मा चारवटा छ, ए दुईटा ए दुईटा बी है। ए ए फर्स्टमा भिड्ने, त्यसपछि बिबी, अनि जितेपछि फेरि बल्ल फाइनल है। ओके,
केमा रामी पऱ्यो नि
म सबैभन्दा पहिला तपाईँहरूलाई रुलको विषयमा सम्झाउँछु, त्यसपछि फेरि आफ्नो आफ्नो पालामा आएर यसलाई पुल गर्ने होला। सम्पूर्ण साथीहरू, म तपाईँहरूसँग सानो कुरा राख्न चाहन्छु ताकि कसैलाई कन्फ्युजन नहोस्। यो हाम्रो सेन्टर लाइन भयो, मेरो राइटमा स्टार्टिङ लाइन र मेरो लेफ्टमा स्टार्टिङ लाइन। अपोजिट टिममा त्यसको पनि हाम्रो कुन पार्टी कतातिर हुने हो त्यसको लागि पनि हाम्रो ऊ हुनेछ है, टस हुनेछ। टसको आधारमा भन्ला कि भने फेरि हामी ओह्रालोतिर पऱ्यौँ, हामी उकालोतिर पऱ्यौँ है, त्यस कारणले त्यो दुविधा नहोस्, त्यसको पनि टस हुनेछ। र अर्को कुरा, यहाँबाट क्लियर कट अपमा मात्रै तपाईँहरूलाई यहाँबाट हुसिलमा उता आफ्नै हुसिलमा मात्रै तपाईँको के हुन्छ स्टार्ट हुनेछ है। हुसिलमा स्टार्ट, यहाँबाट फर्स्ट टिम जो फर्स्ट मान्छे छ सेन्टर लाइनमा आइपुग्ने बित्तिकै त्यो जसले पुल गर्यो त्यो टिमको विन हुनेछ है, विनर हुनेछ है। कोही कन्फ्युजन? कता के कता तपाईँ यताबाट जाने कि यताबाट जाने? एकछिन है।
क्यामेरावाला।
बिचरा।
फेरि
अलि त हो, अलिकति यता हामी दिनुपर्छ कि यति। छोड्नु न, तपाईँलाई वात्ता फाल्छ।
पछि पछि पनि छ क्या अरू हेर्ने मान्छेहरू।
होइन, एक मिनट, ठिक छ, बराबर
हाम्रो यो मेलाको आज कार्यक्रम अन्तर्गत टगअफवारमा कुल 4 टिमले आफ्नो नाम, 5 टिम में से एकजना टिम चाहिँ केही आफ्नो खेलाडीहरू नआएको कारणले गर्दा उहाँले आफ्नो टिमलाई नामलाई वापस लिनुभयो र कुल 4 टिम मध्येबाट अहिले दुई टिमको यो प्रिलिमिनरी राउन्ड समाप्त भइसकेको छ र अहिले हाम्रो फाइनल बाँकी रहेको छ, जसमा घ्याप्रा को टिम र ज्याउदुको टिमको बिचमा फाइनल हुन गइरहेको छ।
ल है।
बिस्तारै तान है, नतान कि बेसी।
ल।
वार्चोक गाउँ विकास कोषको प्रवर्धनमा लम्तरी सत्य युवा क्लबद्वारा आयोजित 26औं चैते दशैं मेलाको पावन अवसरमा हामीले आयोजित यो टग अफ वार रस्सी तान्ने प्रतियोगिता राखेका थियौँ र यसमा कुल 4 टिमहरूले हिस्सा लिएका थिए, भाग लिएका थिए, जसमा मध्ये 2 टिमहरू विजेता र उपविजेता टिममा चयन हुनुभएको छ र उहाँहरूलाई विशेष या धेरै धेरै धन्यवाद दिँदै म सर्वप्रथम उपविजेता टिमलाई पुरस्कृत गरिदिनुको लागि नादा मन्दिर निर्माण समितिका पूर्व अध्यक्ष र मेला संरक्षक श्री इश्वर बहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम उपविजेता टिम, यो टिममा मिक्स खेलाडीहरू भएको कारणले गर्दाखेरि आयोजक टिम भनेर हामीले नाम राखेका थियौँ, जसमा सर्वप्रथम टिम क्याप्टेन जापान गुरुङ,
तपाईँले आयो भरे फेरि जसले पाउँछ है भरे चाहिँ तपाईँहरूको नाम आन्छ।
पिबिल गुरुङज्यू, वार्चोकी अपुरै है, सुमन परियार, धीरज गुरुङ, एलेक्स गुरुङ र आफ्नो प्राइज मनी रिसिभ गर्नको लागि टिम क्याप्टेन अगाडि आइदिनु हुन अनुरोध गर्दछु। टिम क्याप्टेन हुनुहुन्छ हाम्रा जापान गुरुङज्यू। र यसै गरी विजेता टिमका खेलाडीहरू यस प्रकारले हुनुहुन्छ: श्री पौ बहादुर सुनार, राजेश श्रेष्ठ, प्रेम गुरुङ, सुदीप सुनार, पूर्ण गुरुङ, महेश साउद। महेश साउद र टिम क्याप्टेन पौबहादुर सुनारलाई अगाडि आएर आफ्नो प्राइज मनीलाई रिसिभ गरिदिनु हुन अनुरोध गर्दछु। पौबहादुर सुनार। दुवैजना टिमलाई धेरै धेरै धन्यवाद र अगाडिका दिनहरूमा पनि यसै सफलता हात पारुन्, सफलताको हात लागुन् भन्दै तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आएर हाम्रो मेलामा सहभागी भई हाम्रो आफ्नो एनर्जीको खेल, एउटा ट्याक्टिक्सको खेल पनि हो, त्यस कारणले यस खेलमा आफ्नो पुरा एउटा टिमलाई सक्रिय बनाएर विजेता हुनुभयो र उपविजेता हुनुभयो। तपाईँहरूलाई धेरै धेरै बधाई छ।